नेपालको संसदीय इतिहासमै पहिलो पटक सरकारले प्री बजेट छलफल नगरी सरकारको नीति तथा कार्यक्रम संसदमा पेश गर्दैछ। सरकारको यो तयारीलाई प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले विरोध गरेको छ। कांग्रेसले पहिला नीति तथा कार्यक्रममाथिको छलफल चलाउनु पर्ने, अन्यथा संसद चल्न नदिने चेतावनीपूर्ण निर्णय गरिसकेको छ। नीति तथा कार्यक्रमको मिति नै तय गरेको सरकारले कांग्रेसको मागको सम्बोधन गर्ने कुनै छाँटकाँट देखाएको छैन। संसद अधिवेशनको सुरुमै कांग्रेस सभापति शेरबहादुर देउवाले बर्खे अधिवेशनमा कांग्रेस सशक्त हुने संकेत गरिसकेका छन्। सभापति देउवाको संकेतपछि कांग्रेस अब संसदमा कसरी प्रस्तुत हुन्छ भन्ने जिज्ञासा सुरु भएको छ।
सहयोग गर्नुपर्ने ठाउँमा सहयोग गर्ने एक, दोस्रो सरकारले गल्ती लिएर आउँदैछ, कमजोरी गर्दैछ, परिपक्वता पुर्याउँदै छैन, त्यो अवस्थामा त्यसलाई चाहिँ सच्चिनलाई दबाब दिने। दबाब दिने सन्दर्भमा पनि भूमिका विभिन्न खाले हुन्छ। पहिला कम्युनिस्ट पार्टी चाहिँ विपक्षमा हुँदा दबाब दिँदै गर्दा उसले रोस्टम घेराउ गर्थ्यो, तोडफोडै पनि गर्थ्यो, त्यहाँबाट निक्लेर बाहिर सडकमै गएर चाहिँ बन्दमा जान्थ्यो। अब हामी नेपाली कांग्रेस पार्टी हौँ, नेपाल कम्युनिस्ट पार्टी हामी होइनौँ। त्यस हिसाबले हामीले शालीनतापूर्वक, जिम्मेवारपूर्वक, परिपक्वताका साथ सरकारको राम्रो काममा दुईटै हातका साथ सहयोग गर्ने, सरकारको कमजोरीमा दुईटै हातमा ऐना लगेर सरकारलाई तिम्रो कमजोरी यो छ भनेर देखाउने हामी कर्म गर्छौँ।
अर्कोतर्फ देशैभर जागरण अभियान चलाउने निर्णय गरेको कांग्रेसले सडकबाट समेत सरकार विरुद्ध खबरदारी गर्ने तयारी थालेको छ। तर जागरण अभियान हतारमा पार्टीभित्र समेत आन्तरिक छलफल नगरी घोषणा गरिएको भन्दै सार्थक बन्न नसक्ने कांग्रेसकै नेताहरू बताउँछन्। कांग्रेसले भने अभियानलाई लिएर पार्टीभित्र कुनै मतान्तर नरहेको दावी गरेको छ।
नेपाली कांग्रेस पार्टीको मङ्सिरको 28, 29 र पुसको 7 गतेसम्म चलेको, 9 गतेसम्म चलेको महासमितिको बैठकले निर्णय गरेको हो कि राष्ट्रव्यापी रूपमा जागरण अभियानमा जाने भनेर। त्यहाँदेखि यो एकजना व्यक्तिलाई लागेर, केन्द्रीय कार्यालयलाई लागेर, सभापति या वरिष्ठ नेतालाई मात्रै लागेर यो जागरण अभियान हुँदै गरेको होइन। यो विधिवत रूपमा नेपाली कांग्रेसको केन्द्रीय समिति, विधिवत रूपमा केन्द्रीय महासमितिले निर्णय गरे बमोजिम राष्ट्रिय जागरण अभियानमा पार्टी जान लागेको हो र जागरण अभियानले पार्टीभित्र नवीन ऊर्जा भर्नलाई विमति होलान्, सहमति होलान्, कुरो मिल्ला, कुरो नमिल्ला, सबको बावजुद हामी एक ढिका रहेर एक स्वरका साथ पार्टीमा नवीन ऊर्जा भर्नका लागि राष्ट्रव्यापी रूपमा जान्छौँ।
संसदमा प्रतिपक्षको भूमिका कमजोर बनेको आरोप पार्टीभित्रैबाट मात्रै होइन, सत्तारूढ दलका नेता झलनाथ खनालले समेत कांग्रेसको प्रतिपक्षीय भूमिकामाथि प्रश्न उठाएका थिए। पछिल्लो चुनावपछि संघीय संसदका 3वटा अधिवेशन सम्पन्न भइसक्दा कांग्रेस कमजोर प्रतिपक्षका रूपमा रहेको आलोचनाका बीच बर्खे अधिवेशनमा कसरी प्रस्तुत हुन्छ भन्ने बहस सुरु भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।